साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी। म कुन देश जानु आँटे फेरि? साह्रै पिरो
गुलुगुलु पिरो। मायाको चिन्ह छोडिदिनु भएको छ बहिनीले।
हिरिक हिरिक हुनुहुँदैछ, झर्दैछ दिदी, झरिने गयो। एकछिन एकछिन। यो न्यु बोतल हो, मेरो छोराले चाहिँ यसरी। Hello hello everyone, welcome back to my channel. हाम्रोतिर चाहिँ पुरै अहिले चाहिँ घाम लागेर भनेर कसरी भन्नु, कुहिरो लागेर बाटो पनि पुरै देखिएको छैन, यहाँको त्यहाँ मान्छे पनि देखिएको छैन। सो साथीहरू, म चाहिँ आज मेरो छोरालाई छोडेर फेरि काम सकेकै छैन, त्यही भएर म चाहिँ आज जाँदैछु। अनि सिमसिम पानी पनि परिरहेको छ, त्यही भएर एक्लै। तुम्बा कता पो हिँड्नुभयो?
कता गएर आउनु भन्नु?
हाम्रो तुम्बालाई नि खिचिदिनु पर्यो यहाँ। ल किन?
अब यस्तो त हुँदैन लु, जति मति भोलि पर्सि राम्रो, भोलि पर्सि राम्रो।
ल के हुँदैन, होइन यत्तिकै खिच्ने हो नि, हुन्छ हौ। अनि आम्मामा यहाँदेखि हेर्दा मैले यो डाँडा पुरै देखिन्थ्यो होइन, यस्तो कुहिरो। अहिले चाहिँ एउटा पनि देखिँदैन, त्यहाँ र यहाँ देखिँदैन। अनि त्यही भएर गाह्रो छ आज चाहिँ हाम्रोतिर चाहिँ। यस्तो साथीहरू भन्नुपर्दा चाहिँ पुरै कुहिरो लागेर हाम्रोतिर चाहिँ यस्तो छ कि मैले चाहिँ आज छोरालाई छोडेर हिँडेको, किनभने म चाहिँ हिजो पनि लगेर गएको थिएँ गलेर गलेर, अनि आज चाहिँ नलगी जाँदैछु म चाहिँ। अनि गएर छिट्टो गएर छिट्टो आउनुपर्ने छ। जय मसिह फुपू, टाढै। हजुर हजुर गएर आइहाल्नु पर्ने छ। म एक्लै मोबाइलमा बोल्दै हिँड्दैछु नि त, त्यही भएर सबैजनाले हाँसिदिनुहुन्छ मलाई, तर पनि केही छैन। एक्लै बोल्नुको मजा फाल्टै हुन्छ नि हौ, मोबाइल अगाडि तेर्साएर होइन साथीहरू। तर मान्छेहरूले चाहिँ पागल भन्छ क्या, एक्लै बोल्दै हिँड्दैछ भन्छ। साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी, पुरै बोल्ने हो हिँड्ने हो। अहिले चाहिँ 10 बजिसकेको छ। हिजो म 10:17मा त्यहाँ पुग्दा अनि पुरै ढोकै खोलेको थिएन। आज चाहिँ के हुन्छ हेरौँ। हामी चाहिँ गएर पनि फर्किँदैछु। म चाहिँ जाँदाखेरि चाहिँ म मात्र गएको, तर दिदीले एउटा फोटो फेरि चाहिएर दिदीलाई फेरि बोलाएको।
कुद्दा कुद्दा यो ओह्रालोमा त म भुङढुङ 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 कुदेँ, कुहिरो यति लगाएको थियो कि।
छ्या, अनि कति साह्रो गाह्रो के, 4 दिन धाइसक्यो यो कामको लागि। किन धाएँ म, कुन देश जानु आँटे फेरि भनेर हेर्नुको लागि तपाईँहरूले मेरो भिडियो डेली हेर्नुपर्छ, अनि मात्रै थाहा हुन्छ। आया कम्ती गाह्रो भएको छैन, घरि के बिग्रिन्छ घरि के बिग्रिन्छ घरि के, घरि फोटैमा कागज टाँसिदिन्छ अनि फेरि अर्को फोटो ल्याऊ भन्छ।
किन उल्टो डाँस्नु भएछ नि?
के सर उल्टो टाँसेको होइन, सुल्टै टाँसेको, तर हिजो टाँसेर त्यहाँ माथि एउटा पेपर राखिदिएछ क्या,
त्यो के भयो त्यो हेर्नु
त्यही भएर सन्चोक थाम्छाङको अनुहार त किरिमिरी भएको थियो।
सादा
सबै कागजले पो धेर बोल्यो भनेर होला क्या मुख टालिदिएको। हामीतिर चाहिँ कुहिरो लागेर फेरि गर्मी त्यस्तै छ। सन्जिला दिदी पनि फेरि कुद्दै कुद्दै आएर होइन, अनि हामी चाहिँ आएर यहाँ घुम्तीमा आएर चटपटे खाँदै आएको। अनि अब यो खानुपर्ने छ। यो चाहिँ मैले टिकटकतिर भाइरल देखेको थिएँ क्या, कस्तो हुँदो रहेछ चाखौँ भनेर।
चटपटी खाइसकेर यो
खुलाउनु न फुकाउनु न, कस्तो हुन्छ चिल्ली लेखेको छ
चिल्ली जस्तै हुन्छ। ए सकिन्छ खानु?
है। खानु त तपाईँ एकचोटि।
कस्तो छ?
पिरो गुलियो गुलियो पिरो
साह्रै पिरो खै? अनि त्यही खाऊँ न एउटा, मम्मी पनि खानुहुन्छ होला त्यो मम्मीलाई। मलाई झिक्दिनु। साह्रै पिरो
पिरो चाहिँ होइन, नुनहरू पनि सबै थोक छ। ल
आधी ल, तल अलिकति ल।
तर कति उसिएछ
तर मिठो छ है, च्वाट्ट परेको।
त्यो चाहिँ गाडीमा हिँडेर नि गाडी उत्रेर खानुपर्ने खालको छ।
सुरुमा मुख लाग्दा गुलियो गुलियो, त्यसपछि पिरो पिरो। पुरा कुहिरोले ढाकेर
मानिआउटीको काटेको नि दुई डोको, दुई डोको काटेँ, तल बारीदेखि एक डोको ल्याएँ।
पुरै कुहिरो। ए यता काट्नुभयो, ए सखा पार्नुभएछ। हाम्रो त छोराहरू सुताएर ए छोडिराखेर गएको हो।
पानी नपरेर झन् सफा पऱ्यो।
हामी चाहिँ घर आइपुगेर पनि फेरि लाग्यो लाग्यो फेरि आज सुँगुरको चारो लिनु, पिठो र नुन लिनु हिँडेको। आए उकाली ओह्राली गर्दा गर्दा बेहोसै भइ गइसक्यो।
हाम्रो पारी बुवाहरू हुन्छ ठुलो उमेरको हुनुहुन्छ।
हामी चाहिँ यहाँ भारी लिएर पनि आउँदैछौँ। मेरो चाहिँ झोल यस्तो छ भारी, दिदी चाहिँ यहाँ दिदीको नुन पनि छ, भारी पनि धेर छ।
म त कम्ती नै भएको मलाई त।
कम्ती भयो रे साथीहरू, त्यो त के सुन्नु परेको।
तपाईँको पनि छ दिनु
मेरो पनि थपेर म हल्लिँदै हिँड्छु ल। ठ्याक ठ्याक सन्जिला दिदी छिटो छिटो हिँड्नु गर्दै।
हुन्छ नि तर अहिले बाटो चाहिँ चिप्लो छ कि डराउँदै हिँड्नुपर्ने त खुट्टाले अलिक काम गरेको
ओ कस्तो चिप्लो चिप्लो छ जस्तो होइन?
त्यो खुट्टा टेकिँदैन नि त। धन्न यो सेन्डल लगाएर आउनु नत्र म पनि चिप्लेर
यो चाहिँ नचिप्लिने रहेछ नि।
चिप्लिँदैन, यो ढुक्क छ नि त, जति टेके पनि माथि माथि लुचुक्क गर्छ नि त। यो मायाको चिनो राम्रो छोडिदिनु भयो मेरो बेस बहिनी।
मायाको चिनो हाम्रो यो दुईजनाकै मायाको चिनो हो। यो चप्पल चाहिँ हामीलाई एकदम युजफुल भएको छ।
यो नफाटी नफाटै राख्नु भनेको जहाँ यही लाउँछु, फाटी जाने नि त।
ऊ भन्नु यहाँ ग्रेस दिदीलाई के भन्नुहुन्छ?
ए अब मायाको चिन्ह छोडिदिनु भएको छ बहिनीले, साह्रै मन परेको चप्पल होइन। अनि यो फाट्छ भने कम्ती माया लाग्दै छैन, यो लगाएपछि चाहिँ बहिनीलाई सम्झिँदैछु हिँडेपछि
हिरिक हिरिक हुनुहुँदैछ ग्रेस दिदीको यादले, हिकी हिकी गर्दै। फेरि सन्जिला दिदीलाई चाहिँ
कसरी लुकाउँछु
फेरि हाई र हाँच्यु आउँदैन अरे, हिरिक हिरिक मात्रै आउँछ अरे।
बहिनी, कसरी लुकाउँछु?
अनि यो चप्पल त यो सन्जिला दिदीले लाने बित्तिकै सात पत्रभित्र अब लुकाउँछ। मैले चप्पल खै भन्छु, राखेको छु भित्र, कहाँ हो कहाँ हुन्छ, के सल्लाह झन्डै लोरी गरी के साह्रो माया लागेको। अनि हामी चाहिँ यहाँ खुदी बोकेको, अनि यहाँ हाम्रो तुम्बाले चाहिँ एक बोरा हाम्रो नुन लगिदिँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ नुन 50-50 बोक्नु नसकेकोले यहाँ तुम्बाले हामीलाई लगिदिँदै हुनुहुन्छ एक बोरा नुन चाहिँ। आए सुँगुर पाल्नु गाह्रो छ, चारो त्यत्तिकै दिनदिनै खोज्नुपर्छ। मेरो त भारी झरी जानु आँट्यो क्या सन्जिला दिदी,
ल हो त नि।
हो? अब के गर्नु, भारी झरी जानु आँट्यो तुम्बा। तल त्यो लगाइदिनु न हुँदैन,
हजुर
सलले छोपिदिनु न हुँदैन।
ए बट्टाको मुन्टो
मुन्टो त कहाँ,
ल हुँदैन, मैले पर राख्नु त, उयो भित्तामा केमा बिसाउँ त, अनि पर कालो
होइन यहाँ होइन, पर पर
अनि झरी जानु छ त नि।
झरमा झरी भयो नि,
समाउनु
झ्याउन पर्नु साह्रो।
यस्तो गरेर होइन, यो उसलाई सललाई फिजाएर यहाँ कुम्लो कुम्लो जस्तो।
फिजाउन यहाँ गाँठ छ नि त
अँ
उहाँ होइन नि, पर फिदा न होइन।
बाइनी, यहाँ तुम्बा अप्ठ्यारो भयो।
त्यो मलाई बोध भइसक्यो।
ए झरी जान्छ है मेरो भारी, ऊ झर्दैछ दिदी।
गाईको
ऊ ल ल ल, अब यहाँ जानु अगाडि।
बिस्तारै हिँड्दै गर्नु, हामी बनाएर आउँछौँ।
मकै मारी माडौला।
यस्तो गाइजहरू के गर्नु,
यस्तो भारी यहाँ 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 लगाउनु न हुँदैन
के गरी गरी के गरी खानु हो गाई जो यस्तो भारी बोक्नु
हो त्यहाँभित्र।
बिचरा जान्नु पनि कसरी त त्यस्तै भारी हालिदियो। लु सजिलो गुड।
अब हो यसरी चाहिँ हुन्छ।
यो दानाले चाहिँ
एकछिन एकछिन, ल तपाईँ उचाल्नुहुन्छ,
सजिलो पारिदिएको त किन अनि सुत्नु,
तपाईँ उचाल्नुहुन्छ, म सुति जाँदैछु।
सजिलो भयो।
अँ यसरी त सजिलो भयो नि, अघि त भारी थोर भएर क्या त्यस्तो झरेको। घर आइसकेर पनि अब बेलुकाको खाना खाने बेला भइसक्यो, खाना बनाउने बेला भइसक्यो। सो त्यही भएर म चाहिँ आज चाहिँ हामी खाना खाएर वाक्क वाक्क भइसकेर अब हामीले चाहिँ चाउचाउ खाने डिसिजन गऱ्यौँ। अनि चाउचाउ, अनि त्यसपछि म चाहिँ यहाँ मेरो चाइनिज साग टिप्नु जाँदैछु साथीहरू। आजको दिन त उज्यालो नभई गइसक्यो, यति कुहिरो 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 मात्र कुहिरो कुहिरो मात्र देखिरहेको छ कि। अब म चाहिँ यता मेरो चाइनिज साग टिप्नु जानुपर्नेछ, अनि साग अन्डा अनि चाउचाउ खाने डिसिजन गर्यो आज चाहिँ। के गर्नु यस्तै हो। हाम्रो धनियाँ यहाँ कस्तो दामी भइसकेछ है। मेरो साग नटिपेर यत्रो यत्रो भइसकेर कति टिप्नु हौ यो साग पनि, कति टिप्नु, वाक्क लागिसक्यो। आच्या के भयो? तपाईँको कार, मेरो छोराको कार। छ्या, नाकमा पनि कस्तो पर्छ बेटा। तारहरू मेरो चाहिँ यो मेरो छोराको यो न्यू बोतल हो। मेरो छोराले चाहिँ यसरी पानी पिउँदै हुनुहुन्छ। यो चाहिँ शुद्धै पनि पिउँदा हुन्छ, अनि यो चाहिँ लिकेज हुँदैन क्या, आफूले तान्दा मात्रै आउँछ। यसलाई यत्तिकै भुइँमा खसाइदियो भने पनि आउँदैन। खोइ छोरा म ट्राई गर्छु, हेर न उसले चाहिँ छोड्नै मान्दैन क्या। छोमा म ट्राई गर्छु नि, ट्राई गर्नु दिनु न छोरा, ट्राई। यो चाहिँ यस्तो हुन्छ होइन, छोड्नु त बेबी, एकचोटि हो एकचोटि। यो चाहिँ यस्तो हुन्छ, अनि यसलाई चाहिँ यस्तो गरेपछि यो कस्तो दामी खालको हुन्छ कि। मैले चाहिँ यो दाजुभाइ निसु र साइनको यो बोतल हो।